बहादुर भवन अगाडि काङ्ग्रेसीहरू आम्ने सामने, जमल सडक ठप्प। काङ्ग्रेसमा गगन थापा समूह र देउवा समूहको झडप हुने सम्भावना। निर्वाचन आयोग अगाडि नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताबीच झडप हुने सम्भावना। गगन थापा समूह र शेरबहादुर समूहको नाराबाजी। एमालेद्वारा राजधानीमा विशेष कमिटिको घोषणा। गगन नेतृत्वको काङ्ग्रेस पदाधिकारी पनि बसे धरनामा। कसले पाउला त आधिकारिकता? बहादुर भवन अगाडि काङ्ग्रेसीहरू आम्ने सामने, जमल सडक ठप्प। एमालेको पक्षमा दिनमा 10 एसएमएस र 10 स्ट्याटस लेख्न कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। निर्वाचन आयोग अगाडि सडकमै बसे गगन पक्षका काङ्ग्रेसका नेताहरू। रविको सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय। प्रचण्ड 18वटा दल समूह जोडेर नेकपा बनाए, चुनाव लड्न माओवादीको आधार इलाकामा छिर्दै। काङ्ग्रेसको समूह एकै ठाउँ नाराबाजी गर्दै संयमतासहित सुरक्षा दिँदै प्रहरी। सिन्धुलीमा एसआइबी बैंक लुटपाट, ज्वाइँ जेठानको असोजदेखि नै बनाएका थिए यस्तो प्लान। नेपाल एसबीआई बैंक लुटपाटको मुख्य योजनाकार घरधनी नै भएको जिकिर। काङ्ग्रेस देखेर केपी ओली चकित, हामी भूकम्पीय जोखिममा छौँ, जोखिमलाई कम गर्नुपर्छ भन्ने बुझ्न आवश्यकता छ। काङ्ग्रेस फुटले चुनाव सर्छ, आयोग भन्छ सर्दैन। कान्तिपथमा तनाव, आयोग बाहिर नाराबाजी उत्रिए काङ्ग्रेसका कार्यकर्ताहरू। निर्धारित समयमै निर्वाचन हुनुपर्ने जिकिर। काङ्ग्रेस आधिकारिकताको निरूपण हुँदै गर्दा देखियो यस्तो। बैंक लुटपाटमा संलग्न 7 जना पक्राउ। देउवाले एमाले फुटाइदिएको सम्झिँदै योगेशले भने, काङ्ग्रेसको विभाजन दुखद हो, कुनै पनि पार्टी फुट्नु हुँदैन। काङ्ग्रेस विवाद रुख र चारताले झण्डा कसको? मालिनले काठमाडौँ 2 होल्ड गरेपछि सोभिता गौतम चितवन 3बाटै लड्ने निधो। पूर्णबहादुर खड्काको धम्की दुखद, निर्वाचन आयोग प्रभावित हुँदैन भन्नेमा विश्वस्त। सामुदायिक वनबाट 6 थान भरुवा बन्दुक बरामद। पक्षलाई पौडेलको प्रश्न, विधि अनुसार चल्यो, विधान कार्यान्वयन भयो भने आन्दोलन गर्छु भन्न मिल्छ। भूकम्प लगायतका विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न एक ढिक्का भएर लाग्न गृहमन्त्रीको आग्रह। रविको मुद्दा फिर्ता लिने सर्वोच्चको निर्णय विरुद्ध दुईवटा रिट। बालेन शाहलाई प्रेरणाको स्रोत मान्दै जीवन सत्कर्ममा बिताउँछु, राजु पाण्डेको भनाई। एमालेद्वारा राजधानीमा विशेष कमिटी घोषणा। र रविको सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्ने महाधिवक्ताको निर्णय वेबसाइटबाट गायब। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसको दुई पक्ष निर्वाचन आयोग अगाडि आम्ने सामने भएका छन्। पार्टीको आधिकारिकतालाई लिएर दुई पक्षले पुरै सडक नै रोकिएको छ। गगन थापा नेतृत्वको काङ्ग्रेसका नेताहरू दिउँसोदेखि नै आयोग परिसरमा धरनामा बसिरहेका थिए। उनीहरूले अहिले सडकमै बसेर धरना दिँदैछन् भने शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेसका कार्यकर्ता देउवा नेतृत्वको काङ्ग्रेसको तर्फबाट नाराबाजी गरिराखेका छन्। दुवैतर्फका नेता कार्यकर्ताहरूले नाराबाजीमा उत्रिएपछि अहिले बहादुर भवन अगाडि काङ्ग्रेसीहरू आम्ने सामने भएका छन् भने जमल सडक ठप्प भएको जनाइएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनपछि कसले आधिकारिकता पाउने भन्ने विषयमा अहिले नेपाली काङ्ग्रेसभित्र ठूलो किचलो देखिएको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवादमा निर्वाचन आयोगप्रति देउवा पक्ष आक्रामक बनेको छ। आयोगको निर्णयप्रति आशंका व्यक्त गर्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अर्को पक्षले आधिकारिकता दिए काङ्ग्रेस देशभरि आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। संवैधानिक संस्थाको मर्यादा र गरिमालाई व्यवस्था गर्दै आयोगलाई चेतावनी दिनु लोकतान्त्रिक दलको निम्ति अशोभनीय रहेको पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले बताएका छन्। गगन थापा सभापति रहेको नेपाली काङ्ग्रेस आधिकारिकता दावी गर्न निर्वाचन आयोगमा पुगेपछि त्यसको प्रतिवादका लागि देउवा पक्ष काङ्ग्रेस पनि आयोगमा पुगेको थियो। निर्वाचन आयोग पुगेर देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले लोकतन्त्रलाई कमजोर बनाउने षड्यन्त्र अनुरूप काङ्ग्रेस विभाजन गरिएको तर्क गरेका थिए। निर्वाचन आयोगले त्यस्ता षड्यन्त्रको साथ दिए आफूहरूलाई स्वीकार्य नहुने उनले बताएका छन्। आधिकारिकताको विषयमा अन्यथा भए देशव्यापी रूपमा आन्दोलनको चेतावनी दिएका छन्। हामीलाई निर्वाचन आयोगले विधि विधान र संविधान आधारित भन्दा तलमाथि निर्णय गर्दैन भन्ने विश्वाससँगै आशंका पनि छ। लोकतन्त्रमाथि मडालिएको कालो बादललाई साथ दिँदै दबाव र प्रभावमा निर्णय भयो भने काङ्ग्रेस देशव्यापी आन्दोलनमा जान बाध्य हुनेछ। हामी वडा वडा तहमा देशव्यापी आन्दोलनमा जानेछौँ, उनले भने। संवैधानिक संस्थाको आधिकारिकता विवाद विचाराधीन रहेको विषयमा जिम्मेवारी पदाधिकारी संयमित र मर्यादित बन्नुपर्नेमा चेतावनीको भाषा बोल्नु अशोभनीय रहेको पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको भनाइ रहेको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती काङ्ग्रेस कार्यवाहक सभापति खड्काको अभिव्यक्ति अशोभनीय रहेको टिप्पणी गरेका छन्। लोकतान्त्रिक दलको पदाधिकारी संवैधानिक संस्थाको मर्यादा ख्याल गरिनु शोभनीय नगरिनु शोभनीय भएन। कसैको धम्की वा चेतावनीमा परेर आयोगले निर्णय लिँदैन भन्ने कुरामा उहाँहरूले हेक्का राख्नुपर्छ उनले बताएका छन्। यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले पनि काङ्ग्रेस कार्यवाहक सभापतिको चेतावनीयुक्त भाषा लोकतान्त्रिक दल र स्वयं आफ्नो छवि विपरीत भएको टिप्पणी गरेका छन्। निर्वाचन आयोगलाई निष्पक्ष र स्वच्छ ढंगले आफ्नो कार्य सम्पादनमा सहयोग पुर्याउन दलहरूको कर्तव्य हो। आधिकारिकता विवादमा यस्तो चेतावनी दिनु लोकतन्त्रको दावी गर्ने काङ्ग्रेस त्यसको जिम्मेवार पदाधिकारीको दुवैको छवि बिगार्ने खालको छ गुरुङको भनाइरहेको छ। निर्वाचन आयोग पुगेर खड्काले आधिकारिकता विवाद तीन तर्क पेश गरेका छन्। पहिलो, केन्द्रीय कार्य समितिको अनुमति बिना विशेष महाधिवेशन अवैधानिक हुने तर्क उनको रहेको छ। दोस्रो, नियमित महाधिवेशनको प्रक्रिया प्रारम्भ भइसकेको अवस्थामा विशेष महाधिवेशन स्वतः खारेज हुने उनको तर्क रहेको छ। यस्तै केन्द्रीय कार्य समितिले कारबाहीमा परेको महामन्त्रीहरूले चयन गरेको नेतृत्व वैधानिक नहुने भन्दै त्यो तथ्यलाई ख्याल गरेर निर्णय लिन पनि आयोगलाई ध्यान आकर्षण गराएको छ। आयोगले शेरबहादुर देउवा सभापति रहेको बहुमत पदाधिकारी र केन्द्रीय सदस्य जहाँ छ त्यसलाई मान्यता दिनेछ भन्ने हाम्रो विश्वास छ, अन्यथा निर्णय भएमा काङ्ग्रेसलाई स्वीकार्य हुने छैन उनले आयोगका पदाधिकारीसँग भनेका छन्। गएको 28 गते काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरले 2488 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर केन्द्रीय कार्यालयमा बुझाएका थिए। काङ्ग्रेसको विधानको धारा 17 को उपधारा 2 मा 40% महाधिवेशन प्रतिनिधिले माग गरेको खण्डमा विशेष महाधिवेशन गर्नुपर्ने उल्लेख छ। यो निर्णयको अधिकार केन्द्रीय समितिलाई मात्र भएको जिकिर खड्काले आयोगमा गरेका छन्। काङ्ग्रेसको विधानबाट धारा 17 उपधारा 5 महाधिवेशनबाट पार्टीको केन्द्रीय कार्य समितिको निर्वाचन गर्ने व्यवस्था गर्न र नीति निर्माण तथा विधान विपरीत पारित गर्न फरक फरक समयमा महाधिवेशन गर्न सकिने र त्यसका लागि पार्टी केन्द्रीय कार्य समितिले निर्णय गर्ने उल्लेख छ। त्यसैलाई आधार मानेर खड्काले केन्द्रीय कार्य समितिले स्वीकृत नदिएको विशेष महाधिवेशन अवैधानिक भएको दावी गरेका छन्। विशेष महाधिवेशनको आयोजनाको अधिकार नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बाहेक अरूलाई छैन, यो कुरा आयोगले ख्याल गर्नुपर्छ उनले भने। त्यसैले अरूले गरेको दावी स्वतः वैधानिक हुँदैन, अवैधानिक हुन्छ। खड्काले केन्द्रीय कार्य समितिको बैठकबाट नियमित महाधिवेशनको क्यालेन्डर सहसहमतिले नै पारित भएसँगै विशेष महाधिवेशन स्वतः खारेज हुने जिकिर गरे। असोज 28 देखि मङ्सिर 15 सम्म बसेको केन्द्रीय समितिको बैठकबाट पुस 26 देखि 28 मा नियमित महाधिवेशन गर्ने कार्यतालिका प्रकाशन गरिएको थियो। तर तत्कालीन महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले नवीकरण र नयाँ विवरण नटुङ्ग्याएका कारणले कार्यतालिका प्रभावित भएको खड्काले बताए। पुस 14 गते क्रियाशील सदस्यता टुङ्ग्याउने तालिका कार्यान्वयन हुन नसकेपछि 16 गते वडा अधिवेशन गर्ने कार्यतालिका प्रभावित भयो। यद्यपि जनसम्पर्क समितिहरूमा र कतिपय स्थानमा नियमित महाधिवेशन प्रक्रिया अगाडि बढेको स्थिति थियो। विदेश स्थित जनसम्पर्क समितिले 5 देशले 15औं महाधिवेशनको प्रतिनिधि छानिसकेको अवस्था छ। खड्काले भने पुस 18मा फेरि वैशाखको कार्यतालिका सार्वजनिक भयो। त्यसैले नियमित महाधिवेशन प्रक्रिया सुरु भएपछि विशेषको दावी स्वतः खारेज भएको बताइएको छ। केन्द्रीय समितिको म्याद पुस 18 गते निर्णयबाट थप गरिएको उनले बताए। यस्तो परिस्थितिमा विशेष महाधिवेशन पक्षधरले कार्य समिति भङ्ग गरेको भन्दै आधिकारिकताको दावी गर्न नमिल्ने जिकिर गरेका छन्। केन्द्रीय समितिको म्याद थप नगरिएको भए पनि मङ्सिर 21 गतेभित्रै विशेष महाधिवेशन गर्नेहरूको समेत अवधि समाप्त हुने आयोगले हेक्का राख्नुपर्ने उनको जोड रहेको छ। जेठ मसन्तासम्म केन्द्रीय कार्य समितिको म्याद थप भएको छ। यदि म्याद थप नगरेको भए मङ्सिर 21मै विशेष हस्ताक्षर गर्नेहरूको पनि अवधि सकिन्थ्यो। केन्द्रीय कार्य समितिको म्याद अझै बाँकी रहेको परिस्थितिमा कार्य समिति भङ्गको दावी कानुन सम्मत छैन। खड्काले भने पार्टीको विधान विपरीत काम गर्ने महामन्त्रीद्वय थापा र शर्मालाई 5 वर्षको लागि निष्कासन गर्ने केन्द्रीय निर्णय समितिबाट गरिएको उनीहरूले गरेको स्वतः दावी स्वतः अमान्य हुने खड्काको तर्क भएको छ। यी तथ्य राजनीतिक दल सम्बन्धी ऐन, संविधान र काङ्ग्रेसको विधानलाई व्यवस्था गर्दै दल दबावका आधारमा अन्यथा निर्णय लिए आफूहरू राजनीतिक प्रतिवादमा उत्रिने चेतावनी खड्काले दिएका हुन्। पूर्व प्रमुख नियुक्त निर्वाचन आयुक्त गुरुङ निर्वाचन आयोगले नियम र कानुनको अधीनमा फैसला गर्ने कुरामा लोकतान्त्रिक दलले अविश्वास गर्न नहुने बताएका छन्। आयोगको फैसला चित्त नबुझेको खण्डमा अदालत जाने सुविधा दुवै पक्षलाई रहेकाले अराजक प्रस्तुत गर्न नहुने सुझाव गुरुङको रहेको छ। उता नेकपा एमालेका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस विभाजनमा पुग्नु देशको लोकतन्त्रको लागि चिन्ताको विषय भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पार्टीको राजधानी प्रदेश कमिटी घोषणा कार्यक्रममा अध्यक्ष ओलीले काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरले पार्टीको विधानलाई लत्याएर सडकमा बहुमत पुर्याउने कुराले सिंगो समाजलाई नै अराजकतातर्फ डोर्याउने प्रपञ्च रचिएको जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, विशेष महाधिवेशन किन भनेको, नेपाली काङ्ग्रेसको महाधिवेशन नगरेर विशेष महाधिवेशन किन गरेको, कसैले सडकमा बहुमत पुर्याए भनेर भनेको भरमा बहुमत पुग्यो कि पुगेन, लोकतन्त्रले अराजकतातर्फ समाजलाई अराजकतातर्फ लैजान खोजियो। नेपाली काङ्ग्रेस विभाजनको स्थितिमा पुग्नु दुखद कुरा हो। अध्यक्ष ओलीले शान्ति, संविधान र लोकतन्त्रको लागि आफूहरूले एकताबद्ध भएर लड्नुपर्ने अवस्था आएको दावी गर्नुभएको छ।
काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख बल राजुनाथ पाण्डेले पदबाट राजीनामा दिनुभएको छ। पाण्डेले आज पत्रकार सम्मेलन गरी पर्सि माघ 4 गतेदेखि लागू हुने गरी पदबाट राजीनामा दिएको जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा बोल्दै उहाँले आफ्नो कार्य अवधिमा महानगरमा सहरी सुशासन कायम गर्न तथा अतिक्रमणमा परेको जग्गा सरकारको स्वामित्वमा लिन महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको दावी गर्नुभयो। पाण्डेले माघ 4 गतेपछि आफ्नो अबको यात्रा बारेमा जानकारी गराउने बताउनु भएको छ। उता नेपाली कांग्रेसका नेता शेरबहादुर देउवा समूह गगन थापा समूहलाई निर्वाचन आयोगबाट 5 मिनेटमा बाहिर निकाल्न चेतावनी दिएको छ। अहिले निर्वाचन आयोगमा कान्तिपथमा दुई समूहको धरना बसिरहेको छ। थापा समूह आयोगको परिसरमा र देउवा समूह भने बाहिर धरना दिएको छ। बाहिर रहेका देउवा समूहले थापा समूहलाई बाहिर ननिकालिए आफूहरू भित्र पस्ने चेतावनी दिएका छन्। दुई समूह धरनाले आयोग बाहिर रहेको सडक सवारी आवागमन अस्तव्यस्त बनेको छ। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशलाई लोकतान्त्रिक मूल्य मान्यतामा अगाडि बढाउनु पर्ने बताएका छन्। बिहिबार काठमाडौँमा राजधानीमा विशेष कमिटिको घोषणा गर्दै अध्यक्ष ओलीले भाद्र 23 र 24 गतेको घटनापछि मुलुकमा लोकतन्त्र मासिएको भन्दै यसलाई पुनर्बहाली गर्दै देशमा लोकतान्त्रिक मूल्य मान्यतामा अगाडि बढाउनु पर्ने बताएका छन्। उनले ठूला त्याग गरेर ल्याएको लोकतन्त्र जलाएर आफै नायक हुँ भन्दै केही मान्छे बाहिर निस्केको जिकिर गरे। अहिलेको अवस्थामा एकजुट भएर पार्टीलाई अगाडि बढाउनु पर्नेमा उनले जोड दिएका छन्। अहिले एमालेको प्रतिस्पर्धी कोही नरहेको भन्दै निर्वाचनमा एमाले नजित्ने ठाउँ कोही नरहेको बताए। देश बनाउने क्षमता भएको पार्टी एमाले बाहेक अरू कोही नरहेको उनको भनाइ छ। उनले देशमा शासन गर्नेहरूले तमासा गरेको भन्दै यसले भविष्यमा समेत असर गर्ने जिकिर गरे। अध्यक्ष ओलीले अहिले जनताको राज्य भएको अनुभूति गर्न नसकेको समेत बताए। एमालेको संशोधित विधान अनुसार गठित राजधानी विशेष कमिटिले घोषणा गरेको छ। उता महाधिवक्ता सविता भण्डारी राजसभा सभापति रवि लामिछानेसँग जोडिएको जीबी राई र छविलाल बन्जारे जोशी लगायत सबैको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने निर्णय गरेकी छन्। भण्डारीले बुधबार लामिछानेको मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। सर्वोच्च अदालतको नजिरलाई हेरेर रविसँग जोडिएको अन्य प्रतिवादी पनि मुद्दा फिर्ता लिने निर्णय आज गरेकी छन्। सर्वोच्चले यससँगै एउटै अभियोगमा प्रतिवादी बनाइएका व्यक्ति तोकेर मुद्दा फिर्ता लिन नपाउने फैसला गरेकोले रविसहित छवि र जीबीको पनि मुद्दा फिर्ता लिन लागेको बताइएको छ। नेपाली कांग्रेसको नवनिर्वाचित उपसभापति विश्वप्रकाश शर्मा निर्वाचन आयोगमा विश्वप्रकाशको आग्रह, कांग्रेस विवादले चुनाव नरोकियोस्, आयोगले निर्णय दिन ढिला नगरोस् र पार्टीभित्रको विवादका कारणले आगामी निर्वाचनको कार्यतालिका प्रभावित हुन नहुने बताएका छन्। शुक्रबार निर्वाचन आयोग पुगेर पार्टीको आधिकारिकता सम्बन्धी जानकारी गराउँदै उनले निर्धारित समयमा निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। गगन थापा नेतृत्वको कांग्रेसले निर्वाचनको तयारी तीव्र पारेको जानकारी दिँदै शर्माले अबको 2 दिनभित्र देशभरि 165 निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो लगाउने दावी गरे। पार्टीले संसदीय बोर्ड गठन गरिसकेको र घोषणापत्र तयारी टोलीले पनि काम गरिरहेको उनले बताएका छन्। माघ 6 गते उम्मेदवारी मनोनयनको समय नजिकै गर्दा निर्वाचन आयोगले आधिकारिकताको निर्णय गर्न ढिलाइ गर्न नहुनेमा उनको भनाइ रहेको छ। उनले नेपाली कांग्रेस आधिकारिक विशेष महाधिवेशन नै भएको बताए। उनले भने पार्टी सभापति गगन थापाको नेतृत्वमा संसदीय बोर्ड गठन भइसकेको दावी गरेका छन्। उता नेपाली कांग्रेसको निर्वाचन आयोग बाहिर नेपाली कांग्रेसका दुवै पक्षको नाराबाजी चर्किएको छ। पार्टी आधिकारिकतालाई लिएर दुई पक्षबीच नाराबाजीमा उत्रिएको छ। गगन थापा नेतृत्वको कांग्रेसका कार्यकर्ता दिउँसोदेखि नै आयोग परिसरमा धरनामा बसिरहेका थिए भने शेरबहादुर देउवा नेतृत्वको कांग्रेसका कार्यकर्ता केही बेर अघि मात्रै निर्वाचन आयोग परिसरमा पुगेर धरना दिएका छन्। दुवै नेतृत्वको कांग्रेसको तर्फबाट तरुण दल अध्यक्ष विधान गुरुङसहित युवाहरू निर्वाचन कार्यालय अगाडि धरना दिँदै नाराबाजी गरिरहेका छन्। त्यस्तै निर्वाचन आयोगको मुख्य गेटमा प्रहरी परिचालन गरिएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले महाधिवेशन प्रतिनिधिमाथि कसैले उस्कायो भनेर दोषारोपण गर्न मिल्छ भन्दै प्रश्न सोधेका छन्। पार्टीको आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा पुगेका देउवा समूहका नेतालाई महामन्त्री पौडेलले यस्तो प्रश्न सोधेका हुन्। शुक्रबार माघ 2 गते सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले भने, जसले जहिले राज्यको पद पाएको छैन, गाउँमा बसेर दुःख गरेको छ, उसैले अब नेपाली कांग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने सोच्यो अनि पार्टीमा जीवन समर्पित गर्नुभएका महाधिवेशन प्रतिनिधिलाई कसैले उस्कायो भनेर दोषारोपण गर्न मिल्छ उनले बताएका छन्। साथै उनले महाधिवेशन विधि सम्मत भएको पनि बताए। नियमित महाधिवेशनको निवेदन पर्दा पर्दै तोकिएको मितिभित्रै महाधिवेशन नगरेपछि विशेष विधि सम्मत विशेष महाधिवेशनको आयोजना गरेको उनले बताए। यदि नियमित महाधिवेशनबाट वडाको अधिवेशन भएर क्षेत्रीय प्रतिनिधि मात्र निर्वाचित भएको भए पनि 14औं महाधिवेशनको प्रतिनिधिको कार्यकाल सकिन्थ्यो। उहाँहरू त्यो पनि गर्नु भएन। पार्टी विधानले चल्छ, पार्टीको विधानको सर्वोच्चता रहन्छ, विधानको हरेक धाराको महत्त्व हुन्छ। पार्टीको विधानमै आवश्यक परेमा केन्द्रीय।